ओके, यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
हामी आज चाहिँ क्लास सक्नेछौँ। आशा छ तपाईँले धेरै कुरा बुझ्नुभयो भन्ने आशा छ। लगभग यो क्लासमा 25-26 जनाले क्लास एटेम्प गर्नुभएको जस्तो देखिँदैछ। हाजिर फाइल हेर्दाखेरि केही व्यक्तिहरू चाहिँ छुट्नुभयो, बिचमा छोड्नुभयो। त्यसो गर्दा लगभग 24-25 जनाले सक्नु भएको जस्तो देखिन्छ। अझै म क्लियर गर्छु। आज चाहिँ हामी दोस्रो तिमोथी, तीतस र फिलेमोनको पुस्तकलाई हामी हेर्नेछौँ। सेकेन्ड तिमोथी's अथर, यो पावलको पत्र हो भनेर we already discuss about it and about the date AD 67, and in English, तपाईँले अङ्ग्रेजीमा चाहिँ यहाँ हेर्नुहुन्छ, यो यस्तो CA, it means around, around भन्ने शब्द लाग्छ यसको अर्थ चाहिँ है। 67 before the Paul's martyrdom under Nero during his second Roman imprisonment भनेर भन्दछ। The letter recipient, beloved son, according to the Timothy chapter 1 verse 2 and according to this verse, the recipient is the beloved son. It means Timothy, right? And then location, Macedonia, according to that time. यो चाहिँ माकेडोनिया हुन सक्छ भनेर धेरै विश्व विद्वानहरूले विचार गर्छन्। Then what was the main purpose of the Paul? Why he wrote this letter भन्दा चाहिँ the first purpose was Paul desired to express his concern that Timothy preserve sound doctrine as the face false teachers. है, पावलले तिमोथीले झुटा शिक्षाहरूको सामना गर्दा तिमोथीले सही सिद्धान्त जोगाउन आफ्नो चिन्ता व्यक्त गर्न चाहन्थे। Paul concern was Timothy should be preserve sound doctrine or biblical doctrine. This is very important. Sometimes our church getting problem in Nepal, right? So many kinds of the education, preaching. And last week I already asked you all, our Nepali churches is still motivational preaching dominated church. Still our church are dominating by motivational preaching. Still we don't want to like to listen and hear or hear spiritual, academical, motivational sermon still, right? अझै पनि हाम्रो मण्डलीहरूले आत्मिक शैक्षिक वचनहरू सुन्नभन्दा मोटिभेसनल, इमोसनल मेसेज सुन्न रुचाउँछ। चर्चबाट प्रचार गर्ने मान्छेले रुँदै कराउँदै एकदमै यस्तो दुःख पाएको हामीले त, उस्तो दुःख पाएको हामीले त भन्दै प्रचार गरेको चाहिँ मान्छेले कान ठाडो बनाएर सुन्छ। स्पिरिचुअल एकाडेमिकल मोटिभेसनल सर्मन चाहिँ त्यति मान्छेले सुन्न चाहँदैन। That's why our Nepali church history is still unmature. Still unmature. है, यहाँ त कस्तो छ भने थियोलोजी पढेको मात्रै नपढे त नपढेको भइगयो। थियोलोजी पढेकोहरूले पनि यहाँ त चर्च चेन्ज गरिराख्छ, मण्डली परिवर्तन गरिराख्ने रोग छ नेपालमा। त्यो किन त्यस्तो भयो भन्दाखेरि our church are, our Christianity are want to listen motivational, emotional message still. त्यो भनेको चाहिँ त्यो दुःख पाएको कथा बढी जोड्ने, अनि आफू पनि रुने, अरूलाई पनि रुवाउने, अनि यस्तो गर्नुपर्छ भन्ने। त्यही भएर होला कति कोही बेला यो अलिक रिफर्म भन्ने साथीहरूले बाइबल व्याख्या गर्दैनन्, आफ्नो कुरा व्याख्या गर्छन् भनेर कहिलेकाहीँ आरोप लगाउँछन्। त्यो कहिलेकाहीँ सही सही जस्तो पनि देखिन्छ, किनभने मान्छेले स्पिरिचुअल, एजुकेसनल, डक्ट्रिनल, मोटिभेसनल वचन सुन्न चाहँदैन धेरैले। त्यसकारण यहाँ Paul also concern with the Timothy. Timothy should be preacher sound biblical doctrine अथवा साउन्ड डक्ट्रिन भनेको चाहिँ बाइबलीय सत्यताको वचनलाई तिमोथीले बचाउनुपर्छ भन्ने कुरा हो। मण्डली बुढो भइसक्यो, मण्डलीभित्र अझै के भइरहेको हुन्छ? सामान्य वचनहरू मान्छेले पस्न सकिरहेको छैन। That is the problem है। He wished to emphasize the importance of the word of के भन्छ, word of God in the ministry of Christ है। उहाँले ख्रीष्टको सेवकाईमा परमेश्वरको संसारको महत्त्वलाई जोड दिन चाहनुहुन्थ्यो। मिनिस्ट्रीमा संसार हुनुपर्छ। So many people, they have to say संसारसँग अलग रहनुपर्छ। त्यो हामीले in the first class in the Corinthian times, Corinthians class we discuss संसारसँग एउटै जुवामा ननारियो भन्छ। What is that? त्यो के हो भन्दाखेरि संसारसँग एउटै जुवामा ननारियो। What is the meaning? You should be separate from the world. तिमी संसारदेखि छुट्टै हुनुपर्छ भन्नुको कारण के हो भन्दाखेरि संसारको मान्छेले चुरोट खाँदा तिमी चुरोट नखाऊ, रक्सी खाँदा रक्सी नखाऊ, जाँड खाँदा जाँड नखाऊ भने हो नि। तर संसारको मान्छेसँग बातचितै नगर, कुरै नगर, परेको बेला सघाउनै नजाऊ भनेको चाहिँ होइन क्या। यदि त्यसो नगर्ने हो भनेदेखि क्रिस्चियनहरूले अर्को संसार बनाएर, अर्को पृथ्वी बनाएर सर्नु पर्यो नि त। त्यसकारण world we need for the ministry. संसार चाहिँ हामीलाई चाहिन्छ मिनिस्ट्री गर्नको लागि। For the Christ ministry we need this world. यो संसार छैन भने कसले सुसमाचार सुनाउने र है? That why in this world, but we have so many problems as like the false teachers. If at that time, if you don't know sound doctrine, we will be lose our faith also. Paul needed his clock for the cold prison and his books and the parchments for the study and writing. पावललाई चिसो जेलको लागि आफ्नो घडी र अध्ययन र लेखनको लागि उहाँको पुस्तकहरू र चर्मपत्रहरू चाहिन्छ भन्ने कुरा छ। यहाँ उसको स्रोत साधनहरूको विषयमा उहाँले कुरा गर्नुभएको छ। At that time was not good situation for the Paul, for the churches, for the believers, but they did ministry.
तर उनीहरूले सेवकाई गरे। What we are doing in Nepal? तपाईँको मण्डली सेल्फ सपोर्टेड हो कि होइन? My dear student, be think from today है। धेरै मान्छेले हाम्रो त चर्च इन्डिपेन्डेन्ट भन्छन्, हाम्रो त चर्च स्वतन्त्र हो भन्छन्। इन what means स्वतन्त्र? मैले चाहिँ स्वतन्त्र भन्ने चर्च चाहिँ कस्तोले बुझ्छु भने सेल्फ सपोर्टेड, सबै थोक आफै गर्नेलाई स्वतन्त्र मण्डली भन्छु म चाहिँ। यहाँ त कस्तो छ भने कसैलाई कसैले सहायता गरिराखेको छ भने उसले आफूले सेल्फ सपोर्टेड भनेर ठुलो स्वर गर्दो रहेछ, किनभने त्यो कुनै न कुनैबाट पहिराएको हुन्छ अनि मण्डलीले कतै केही गर्दैन अनि अरूलाई चाहिँ ए यिनीहरू त यस्तो हो भनेर अलिकति। त्यसकारण यो church really self supported or not? You need to know your church identity. Doctrinally, socially, biblically, economically, spiritually, you should know your church identity. तपाईँले म ब्याप्टिस्ट भन्दै गर्दाखेरि, तपाईँले म पेन्टिकोस्टल भन्दै गर्दाखेरि, तपाईँले म चाहिँ क्यारिस्मेटिक भन्दै गर्दाखेरि, तपाईँले म चाहिँ मेथोडिस्ट भन्दै गर्दाखेरि, तपाईँले म स्वतन्त्र मण्डली भन्दै गर्दाखेरि, is it real your church identity or just name? It is really biblical foundation or just your church name? This is very important. हाम्रो नेपालमा के भइरहेको छ भने उहिले बाबा आमाहरूले भन्थे, काम कुरो एकातिर कुम्रो बुकी ठिमीतिर भन्थ्यो। कहिलेकाहीँ हाम्रो नेपालमा त्यो हाम्रो चर्चको बिब्लिकल, हाम्रो चर्चको यो साउन्ड डक्ट्रिन र हाम्रो अभ्यासहरू मिलिरहेको हुँदैन है। त्यसले गर्दा बी केयरफुल। तपाईँको मण्डली मान्छेले खरिद गर्ला है। यदि तपाईँ र तपाईँको मण्डली, if you are not preserve sound doctrine, meaning sound biblical doctrine, अझै यहाँ बिब्लिकल थप्दा राम्रो हुन्छ, बाइबलीय doctrine, if you are not preserving, your church may buy other people है। तपाईँको चर्च अरू मान्छेले किन्न सक्छ, चर्चको नाम फेरि राख्न सक्छ। 3 वर्ष जति एउटा नाउँ, फेरि 3 वर्षपछि अर्को नाउँ, फेरि 4 वर्षपछि अर्को नाउँ हुन सक्छ। यदि तपाईँको चर्चले साँच्चै नै साउन्ड डक्ट्रिन समातेको छैन भने that kinds of situation will come in Nepal है। That's why, my dear student, we need to be study the Bible. हामी यहाँ बाइबल एकदमै बुझ्नुपर्ने हुन्छ, नत्र भए एउटा शब्द बोकेर मान्छे यहाँ बिजनेस गरेर हिँडेका छन्। एउटा शब्द बोकेर, म त्यसलाई चाहिँ बिजनेस नै भन्छु, मिनिस्ट्री भन्दिनँ। एउटा शब्द हल्लाएर हिँडेका छन् है। त्यस कारणले गर्दा तपाईँ र मैले बाइबल जान्नुपर्छ। तिमोथीको, पावलको उद्देश्य तिमोथीप्रति, तिमोथीले बाइबल बुझ्नुपर्छ। हामीले गलातीको पुस्तकमा अस्ति पढायौँ नि, होइन र? Freedom in Christ. तिमीहरू यति छिटै अर्को सुसमाचारमा लागिहाल्यौ। पावलले त्यो भन्नु छ। गलाती chapter 1 verse 5, 6, 7, 8देखि नै पावल सेज, तिमीहरू यति छिटै अर्को शिक्षामा लागिहालेको। पावल केही दिन अर्को ठाउँ सेवा गर्नु गएको, मण्डली त अर्कैले बेचिसकेछन्। गलातीको पुस्तक राम्रो पढ्नुहोस् न, हामीले अस्ति पढाएका छौँ है, त्यो छुटेकोले सुन्नु होला। अनि त्यहाँ भनेको छ, यदि बाइबलभन्दा फरक अर्को सन्देश सुनाउँछ भने त्यो स्वर्गदूत नै हो भने पनि श्रापित होस् भनेको छ त्यहाँ है। त्यो स्वर्गदूत नै हो भने पनि श्रापित होस् भनेर वचनमा लेखिएको छ। Okay, he expressed his desire for the fellowship in his lonesome condition. उनले आफ्नो एक्लो अवस्थामा सङ्गतिको इच्छा व्यक्त गरे है। पावलले how much difficulties time he passed, that also he remember. साहस र विश्वास, करेज एन्ड फेथ है। झुटा सिद्धान्तको सामना गर्नुहोस्। Stand false doctrine. False doctrine मात्रै होइन प्रियहरू, तपाईँको मण्डलीमा चलिराखेको, तपाईँहरू झुटा शिक्षा भए त यहाँ बाइबल कलेजै आउनुहुन्न थियो नि, हामीले एक्सेप्ट नै गर्दैन थियौँ एडमिसन लिनु के। तपाईँहरू झुटा शिक्षाबाटको मण्डली हो भनेदेखि यहाँ एडमिसन नै पाउनुहुन्न थियो। तर यहाँ त कस्तो छ भने नि, यो फल्स डक्ट्रिनबाट मात्रै बच्नुपर्ने परिस्थिति छैन। नेपालमा त आफ्नो मण्डली भन्दा अलिक फरक तरिकाले सेवा गर्ने मण्डलीबाट पनि आफ्नो मण्डली बचाउनु पर्ने छ यहाँ त। Are you understanding? My respected pastor, deacon, and believers and brother and sister, are you understanding? मैले के भन्दैछु? यहाँ त झुटा शिक्षा त कुरै छोडिदिउँ, नेपालमा त झुटा शिक्षाले एट्याक नै गरेको छैन मण्डलीलाई। यहाँ त हामीभन्दा अलिकति फरक शिक्षा सिकाउने मान्छेले पो मण्डली त एट्याक गरिरहेको छ त नेपालमा त। I don't know why. What is the business? That's why be careful.
ऊ नि 23 इयर्स हो, होइन?
म त कति ठाउँ के भन्दै हिँडेको छु भने अबदेखि
प्रत्यक्ष देखेको छैन उनीहरूको तर नाटक।
तपाईँको आफ्नो सम्धीलाई पनि पुलपिट नदिनु। यदि तपाईँको चर्चको र सम्धीको चर्चको प्र्याक्टिस मिलेन भने सम्धीले पनि पुलपिट नदिनु भन्दै हिँडेको छ। अब त समस्या मण्डलीमा आइहाल्छ। तिमोथीले त्यहाँ त फल्स डक्ट्रिनबाट भन्यो, नेपालमा त फरक अभ्यास भएको मण्डलीदेखि मण्डली जगाउनु पर्ने स्थिति भएको छ, लिडरदेखि मण्डली जगाउनु पर्ने स्थिति आयो। त्यसकारण एनएनसिसीले के सिकाउँछ भने your church always should know biblical doctrine and word of God. Then you have to save your church, you have to save yourself, you have to develop your church, you have to manage your church. That is your church beautiness. तपाईँको मण्डलीमा तपाईँले गर्दै गरेको अभ्यास तपाईँको मण्डलीको सुन्दरता हो, जसबाट परमेश्वरको महिमा भइराखेको छ। वर्षौँदेखि तपाईँको अगुवाहरूले त्यो मण्डलीलाई यहाँसम्म ल्याइ पुऱ्याएको छ। तपाईँ र मेरो अग्रजहरूले गर्दा हामी यहाँ छौँ त आज। उहाँहरू होइन भने हामी कहाँबाट आएको र? हामी त्यतिकै आकाशबाट फुत्तै झरे त होइन। हामीलाई हाम्रो अगुवाहरूले सुसमाचार नसुनाएको हो भने सुनाएर हामी यहाँ छौँ। कुनै त्यो हावाले कहाँको आवाज उडाएर लिएर चाहिँ विश्वास गर भने त होइन हामीलाई त। Roman chapter 10 verse 13 to 14 ले भन्दछ, somebody brings the God's gospel for you, for me. कसै न कसैले हामीले सुनाएर हामीले विश्वास गऱ्यौँ, होइन? That is the important matters. So you have to preserve your church. मैले अहिले त के भन्दैछु, तपाईँको आत्मा मात्रै होइन, नेपालमा तपाईँको मण्डली पनि बचाउनु परेको छ। तपाईँको मण्डली पनि बचाउनु परेको छ है।
That is the my understanding. Choose faithful men for the ministry. है, choose faithful men for the ministry. You have to choose who is the faithful. अनि पावलले यहाँ चाहिँ एउटा फेथफुल व्यक्तिहरूलाई टिम बनाऊ भनेर सिकाउनुहुन्छ। ओह, कता गयो? ओके, the मुख्य पद, key verse. Anybody could read?
16। मुख्य पद 2 तिमोथी 3 अध्यायको 16 17। 16मा यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। 17, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
Okay. All the scripture is breathed out by God and profitable for the teaching, for the reproof, for the correction, for the training in righteousness, that the man of God may be competent, equipped for every good work, every good work. है, यहाँ मलाई these three words very important here. These three words are very important. नेपालमा मेबी हामी यो क्लासमा कुन खालको माइन्डसेट भएको मान्छे छौँ, तर if we have to see in our society, if you have to research in our society, directly, indirectly, यदि यो संसार हामीले हाम्रो नेपाली समाजलाई चाहिँ अध्ययन प्रत्यक्ष अप्रत्यक्ष रूपमा अध्ययन गर्दाखेरि सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई चाहिँ धेरैजनाले रुचाउँछन्। So many people, they like to teaching, reproof and correction. But very less people, they want to learn, they want to self-correction, they want to self-reproof. Very few people, right? Very few people. This is the problem in our Nepal. तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेनिङतिर जानुभयो भने बाजेहरूले तालिम लिएर हुन्छ, होइन? वर्षौँ सेवा गरेको मान्छेले तालिम लिएर हुन्छ अन्तर्राष्ट्रिय लेभलमा हेऱ्यो भनेदेखि। अब नेपाली लेभलमा चाहिँ मलाई शङ्का लाग्छ कहिलेकाहीँ, तपाईँ नै बिटिएस सकेपछि बा त्यो एक हप्ते दुई हप्ते ट्रेनिङमा जानुहुन्न, किनकि 4 वर्ष बिटिएस सकेका मान्छेले एक हप्ताको ट्रेनिङ गर्छ, बरु म पो दिन्छु त भन्नु थाल्नुहुन्छ बा तपाईँ नै भोलि। समस्या यहाँनिर त्यो छ है। ए एनएनसिसीमा 4 वर्ष तालिम गरे मान्छे म त एक हप्ताको लिडरसिप ट्रेनिङमा जान्छु, बरु मलाई पढाउनु बोलाउनु। So many teacher, they want to teach, they want to reprove, they want to correction to others, but so few people, they want to learn, they want to reprove our own self, they want to correct own self, self correction, self reproof, self teachings. So few people. त्यसै गरी हाम्रो देश बिग्रेको।
हिजोदेखि नेपालको फेसबुकहरू पनि सुनै सुनले भरिरहेछ है, समाचारहरू सुनै सुनले भरिरहेछ है। मलाई मजा लागिरहेछ। एउटै स्ट्याटस पनि हानि भ्याएको छु मैले आज। सायद मेरो फेसबुकमा कनेक्सन हुनेहरूले कहिलेकाहीँ बिब्लिकल भन्दा नन बिब्लिकल स्ट्याटसहरू हेर्नु पाउनुहुन्छ बढी। म चाहिँ बिब्लिकल चाहिँ धेर हाल्दिनँ, किनभने मेरो हिन्दू साथीहरू रिसाउँछन् भनेर। बरु उनीहरूलाई पर्सनल्ली सुसमाचार सुनाउँछु र फेसबुकमा त्यति रङ्गाउँदिनँ। फेसबुकमा चाहिँ उनीहरूले मनपर्ने खालको स्ट्याटसहरू हानिरहेको हुन्छ। अनि आजको मेरो एउटा स्ट्याटस चाहिँ के छ भने है, तपाईँले मेरो स्ट्याटस हेर्नुहुन्छ भने आज चाहिँ अब मन्त्रीमण्डलको सम्पत्ति विवरणले बताउँछ अब देशमा भ्रष्टाचार हुन्न, होइन? अब देशमा भ्रष्टाचार हुन्न। अब तपाईँहरू यो थियोलोजी पढेको देख्दाखेरि अब सबभन्दा पहिला तपाईँ आफू सिक्नुहुन्छ, सबभन्दा धेरै तपाईँ आफै ले आफूले आफूले अर्ती दिनुहुन्छ, सबभन्दा धेरै तपाईँ आफै सचिन्नुहुन्छ र अरूले सचाउनुहुन्छ है। How much you are reading, how much you are studying, first of all you need to be self teach yourself, you need to be reprove yourself, you need to be correct yourself. That is the great. तर हामी के कोसिस गर्छौँ भने सबभन्दा बढी अरूले सच्याउन कोसिस गर्छौँ। त्यही भएर मैले अघि तपाईँलाई भने नि, we try to correct others always, that why यहाँ त झुटा शिक्षाले होइन, साँचो शिक्षाले साँचो शिक्षाले नै एट्याक गरिरहेछ मण्डलीहरूमा। ए तपाईँहरूको मण्डलीमा यस्तो हुँदो रहेछ, यो सबै गर्नुपर्छ त, उसो पो गर्नुपर्छ त, हाम्रो मण्डलीमा यस्तो छ, यस्तो गर्नुहोस्। क्या तपाईँको मण्डलीमा? अब उसको मण्डली कुन ब्याकग्राउन्डको हो, कुन म्यानेजमेन्ट सिस्टम को ब्याकग्राउन्ड, हिस्टोरिकल ब्याकग्राउन्ड के हो त्यो चर्चको, उसको डिनोमिनेसनल ब्याकग्राउन्ड के हो त्यो चर्चको, उसको डक्ट्रिनल ब्याकग्राउन्ड के हो भन्ने बुझ्नु सुझ्नु छैन। पहिला पहिला हाम्रोमा यस्तो गर्छौँ, तपाईँहरूको पनि त्यस्तो गर्नुहोस् भन्छ। अस्ति एकजना मित्रले मलाई के सल्लाह दिनुभयो भने, फुर्काउनु भयो, तपाईँ त अब थियोलोजी पढेको मान्छे, टिचर मान्छे, मेरो विचारमा चाहिँ तपाईँहरूको पनि अब केन्द्रीकृत शासन प्रणाली मण्डलीमा लागू भयो भने, लागू गर्नुभयो भने साह्रै राम्रो हुन्छ भनेर मलाई शिक्षा दिनुभयो। अनि मैले पनि भने तपाईँहरूको पनि साह्रै राम्रो छ, तपाईँहरूको चाहिँ फेरि प्रजातान्त्रिक सिस्टम बनाउनु भयो भने मण्डली साह्रै राम्रो हुन्छ भनी पठाएँ है। उहाँले उहाँको आफ्नो मलाई सिकाउनु भयो, मैले मेरो सिकाएँ। उहाँले उहाँको मलाई नसिकाउनु भयो भए त मैले उहाँले उहाँको सिकाउँदिनँ थिएँ, किनकि उहाँ पनि पास्टर हो, म पनि पास्टर हो, होइन? मलाई उहाँको सेक्टरको मण्डली व्यवस्थापन सिकाउनु भयो, अत्यन्तै राम्रो हुन्छ सर पास्टरज्यू, त्यसो गर्नुभयो भने। अनि मैले भने तपाईँहरूको पनि यसो गर्नुभयो भने साह्रै राम्रो हुन्थ्यो भनी पठाएँ। के गर्नु त, होइन? तर बिचराहरूको मण्डली हिजो अस्ति फुटेर बिजोग भयो, जोड्नु सकेन। धेरै पटक इसाई समाज लागि परे, प्रबुद्ध व्यक्तित्वहरू लागि परे, सेकुलर मान्छे पनि लागि परे। अनि एकजना वडा अध्यक्षले तपाईँहरू त क्रिस्चियन होइन रहेछ, अबदेखि म कहाँ नआउनुहोस् भनेर हिँड्नुभयो। हामीलाई पो लाज लाग्यो, तपाईँहरू क्रिस्चियन होइन रहेछ, अबदेखि तपाईँहरूको मुद्दा हामी कहाँ नल्याउनु भनेर गयो, फर्केर जानुभयो। अनि हिजो अस्ति मैले भेटेको थिएँ, देवकुमार सर होइन उहाँहरू क्रिस्चियन हो र भन्दै हुनुहुन्थ्यो मलाई उहाँले। फेरि पनि एकदमै त्यो मनमा अब हाम्रो त एकदम सङ्गत भइरहेको छ उहाँसँग, हाम्रो मण्डलीमा हरेक प्रोग्राममा बोलाउँछौँ, आउनुहुन्छ जानुहुन्छ। अनि त्यो हेर्दा चाहिँ that's why तपाईँको मण्डलीले सेकुलर मान्छेले के भन्दैछ, What kinds of comment coming from the non-Christian people for your church? What kinds of suggestion is coming from the society for your church? That is very important. है, नन क्रिस्चियनहरूले पनि तपाईँको मण्डलीलाई के भन्दैछ? That's why अब म चाहिँ यो की भर्स पढाउँदाखेरि तपाईँहरूलाई अरूलाई सच्याउनुहोस् भन्दिनँ। हामी आफै सच्याउँ पहिला, हामी आफूले आफूलाई सिकाउँ। We have to teach ourselves, we have to reprove ourselves, and we have to correct ourselves. Then we have to take training ourselves first, then we have to do others. Then we have to do others. That is the good. है, अनि हामी आफै चाहिँ पहिला निर्माण हौँ। We need to self-equipped more than more. है, अस्ति मैले तपाईँलाई भने होला, म अस्ति मुम्बई एक हप्ताको ट्रेनिङमा गएँ। बिहान 8:30 बजेदेखि बेलुकी 10:30 बजेसम्म दक्षिण भारतबाट हामीभन्दा बुढो बुढोहरू आउनु भएको थियो है। अनि उत्तर पूर्व भारतबाट पनि केही हामीभन्दा केही बुढोहरू आउनु भएको थियो, ज्येष्ठ नागरिकहरू मभन्दा। अनि हामी नेपालबाट गयौँ। From early in the morning 8:30 to evening 10:30, till 10:30 continue we have to do training there. अनि मैले यसो विचार गरेँ, हाम्रो नेपालमा यो खालको ट्रेनिङ गऱ्यो भने हाम्रो गुरुजनहरू बस्नुहुन्छ कि हुन्न, म बस्छु कि बस्दिनँ। गुरुजनहरूको भन्दा मेरो प्रश्न गरेँ कि नेपालमा यसरी ट्रेनिङ दियो भने म यति बेलासम्म बस्छु कि बस्दिनँ होला। बिहान 8:30 बजेदेखि आधी घन्टा खाना खाने छुट्टी, 15 मिनट चिया खाने छुट्टी बाहेक अनि राति 10:30 बजे छुट्टी गएर पनि होमवर्क गरेर फेरि बिहान बुझाउनु पर्ने, त्यो खालको ट्रेनिङ गरियो भने कसो होला जस्तो लाग्यो है। That is the correction ourself, teaching ourself है। ओके, मेन थिम चाहिँ येशू ख्रीष्टमा सहनशीलता, स्टेडफास्टनेस इन क्राइस्ट। यो छ त हामीसँग? मसँग पनि छैन, तर मसँग चाहिँ एउटा चाहिँ के चाहिँ छ भने मेरो आफ्नो समानको साथीहरूसम्मलाई म सहन सक्छु, किनभने मभन्दा अब विश्वासीहरू, दाजुभाइ दिदीबहिनीहरू र म समानको मान्छेहरूलाई म सहन सक्छु। म फेरि त्यो बडा झर गर्ने मान्छे चाहिँ होइन, तर म सैद्धान्तिक ढङ्गमा मभन्दा माथिल्लो लेभलको हुँ भनेर डोमिनेट गर्न खोज्छ भने त्यस्ता मान्छेसँग चाहिँ म सैद्धान्तिक लडाइँ चाहिँ लड्छु। त्यसले चाहिँ अब सहनशीलता भन्नु कुन खालको मेरो स्वभाव हो थाहा छैन, होइन? तर म त्यति चाहिँ गर्न सक्छु कि म सहन सक्छु भन्छु म। ओके, स्टेडफास्टनेस इन क्राइस्ट, ख्रीष्टमा सहनशीलता। पावलले त्यही भन्छ। पावलले, when Paul arrested, if Paul shows to his old nature to the police, to the people thing, तपाईँले सोच्नुहोस् त, पावल क्रिस्चियन भएपछि एरेस्ट हुँदाखेरि त्यो पहिलोको उसको स्वभाव दोहोऱ्याउनु भएको भए अहिले पावलको पत्र पढ्न पाउँछ कि पाउँदैनथ्यौँ होला हामीले? पावल नम्र थियो र before accept to Christ? He was really humble, kind person before accept Jesus Christ? Not. He was the persecutor. He was the lawyer.
है। He was the priest. अनि ऊ चाहिँ सतावट गर्ने मान्छे थियो, पुजारी थियो, मान्छेले सताउने थियो, कति रिसा थियो। तर after believe in Christ, he change his life. अनि उसले नै के भन्दैछ तिमोथीलाई, तिमीले चाहिँ सहनुपर्छ है। Be humility, be humble, be kind, be love. That's why Jewish people also change their life. Non-Jewish people also, they change their life because of Paul. तपाईँले 12 जना चेलाहरूदेखि अध्ययन गर्दै आउनुहोस् न, त्यति बेलाको समयमा 12 जना चेलाहरूले भन्दा पावलले धेरै मण्डली वृद्धि गर्नुभएको छ। पावलको समयपछि मण्डली यति तीव्र रूपले वृद्धि भयो, त्यही भएर न त्यो 13वटा पत्र लेख्नुभयो उहाँले। 13वटा पत्र लेख्नको मुख्य कारण त्यही नै हो। 13वटा पत्र लेख्दाखेरि कतिवटा मण्डलीले लेखेको यो थाहा छ तपाईँहरूलाई? पहिलो दोस्रो कोरिन्थी 11मा झऱ्यो, 12मा झऱ्यो। पहिलो दोस्रो तिमोथी लेख्दाखेरि 11मा झऱ्यो। पहिलो दोस्रो लगभग 10वटा मण्डलीलाई, कम्तीमा 10वटा भन्दा बढ्ता मण्डलीले पत्र लेख्नु भएको छ भने कति धेरै मण्डली स्थापना गर्नुभएको छ है। Because of the kind humility. Second Timothy 1:13 चाहिँ ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूको नमुनाको अनुसरण गर। Hold fast the pattern of the sound words which are in Christ Jesus. A sound word, sound doctrine, सत्य वचन, सत्य कुरा। What I teach you, you have to preach them. जसरी Matthew chapter 28:19 to 20 मा येशूले भन्नुभयो, मैले जे तिमीहरूले सिकाएँ, what I teach you, you should teach them भनेको कुरा यहाँ पावलले पनि दोहोऱ्यायो। मैले तिमीलाई sound words, what I have to teach, which one I teach you, you have to teach your people. बाइबलले जे सिकाएको छ त्यो कुरा मण्डलीलाई सिकाऊ भनेर पावलले भन्दछ। बाइबलले जे भन्दछ, मैले सिकाएको कुरा भन्दैन के पावलले कहीँ पनि, अनुसरण गर्ने गर, हैन? बाइबलद्वारा सुनेको कुरा, येशू ख्रीष्टमा विश्वास र प्रेममा तिमीले मबाट सुनेको कुरा, you have to teach other. तर कहिलेकाहीँ हामी नेपालमा चाहिँ के भन्छौँ भने बढी मेरो विचारमा, मेरो विचारमा भन्छौँ के, मेरो विचारमा, मेरो विचारमा। बाइबलको कुरा के को मेरो विचार? सेकुलर कुरा हो भनेदेखि मेरो विचार चल्यो, बाइबलको कुरामा मेरो विचार चल्छ जस्तो लाग्दैन। अनि कुनै पनि संस्थाको विधि विधान कानुन छ भने त्यहाँ पनि मेरो विचार चल्छ जस्तो लाग्दैन। हाम्रो विधानले, हाम्रो नियमावलीले यो बोल्छ भन्नुपर्छ जस्तो लाग्छ मलाई। नसच्याइन्जेलसम्म कि त सच्याउनु पर्यो अधिवेशन बोलाएर, कुनै पनि साधारण सभा बोलाएर विनियमहरू सच्याउनु पर्यो होला चित्त बुझेको छैन भने। तर नसच्याइन्जेलसम्म चित्त नबुझे पनि हाम्रो विनियमले, हाम्रो विधानले यो बोल्छ, हाम्रो बाइबलले यो बोल्छ, परमेश्वरको वचन, the word of God says that है। इन my अन्डरस्ट्यान्डिङसम्म भन्न सकिन्छ होला, मेरो बुझाइमासम्म भन्न सकिन्छ होला, मेरो विचारमा के को विचार बाइबललाई है। That is the very important. तपाईँहरूलाई मैले त्यही भन्छु, परमेश्वरको वचनको सत्यतामा, आफ्नो मण्डलीको आइडेन्टिटीमा, आफ्नो मण्डलीको अभ्यासमा humble you need to be stand, humble you need to be follow है, humble you need to be learn. Then you have to save your faith, then you have to save your church, then you have to save your ministry. That is very important है। पछि फेरि एनएनसिसी पढाएको विद्यार्थीले मण्डली फुटाए अरे भन्ने सुन्नु नपरोस्। फेरि नेपालमा त साह्रै मजा छ, मण्डली वृद्धि भयो भन्छन्। होला, मण्डली वृद्धि भएको। कुनै दिन यस्तो दिन आउला, त्यो दिन मण्डली बचाउनु सक्छ कि सक्दैन उसले। That is very serious matters है। अहिले इन्डियाको उडिसातिर देखिराख्नु भएको छ होला। इन्डियाको उडिसातिर मण्डलीले कति सताहट भइराखेको छ। That is न ओके। यो पनि पढौँ, अलिकति म पढिदिन्छु है। धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ, ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। And what you have heard from me in the presence of the many witnesses, entrust to faithful men who will be able to teach others also. यदि तपाईँ अगुवा हो भनेदेखि, उदाहरणको लागि तपाईँ यदि जवान सङ्गतिको अगुवा हो भनेदेखि, अब तपाईँ सधैँ जवान त भइराख्नुहुन्न। तपाईँले विवाह गरेर जानुपर्ने हुन्छ, आमा बन्नुहुन्छ, बाबा बन्नुहुन्छ, बाजे बन्नुहुन्छ, बजू बन्नुहुन्छ। सधैँ जवान सङ्गतिको अगुवा त रहिराख्नुहुन्न। अब तपाईँले सुम्पिराख्ने त्यो फेथफुल म्यान who is? हामी जोसुकै लिडर, अब म मण्डलीको पास्टर हो। अब म हदैमा 5 वर्ष एक्टिभली सेवा गर्न सक्छु होला। After 5 year, who is our church leader? I need to be think it. म एउटा पास्टर भएको हुनाले, होइन, तत्काललाई पनि सोच्नु पर्यो। तर अबको 5-6 वर्षपछि त तत्काल अनिवार्य हो नि त फेरि त्यो त। अहिले पनि सोचिएर राख्नु पर्यो नि, यो ह्युमन बिइङ हो है, मान्छेको जीवन हो। कति बेला प्रभुले उठाउनुहुन्छ भन्ने त थाहा छैन, निश्चित हो त्यो त एक दिन, होइन? अबको 5-6 वर्षपछि त शारीरिक रूपले, मानसिक रूपले कमजोर भइन्छ, बुढो भइन्छ, त्यसपछिको लागि त सोच्नु परि नै गयो। अहिले पनि तत्काल मैले यो मण्डली जिम्मा लगाउनु परिगयो भने को हो त? Who is my leader? Who is our church leader? How many leaders are thinking in Nepal, I don't know है। म पछिको उत्तर, तपाईँहरू यो त्यत्तिकै यो कलेज पढ्न आउनु भएको छैन। कुनै न कुनै कारणले तपाईँको पास्टरले तपाईँले सिफारिस गर्यो होला। पास्टरको सिफारिस बिना त कोही पनि यहाँ पढ्न आउनु भएको त छैन होला। तपाईँलाई पास्टरले सिफारिस गरेरै पढ्दै हुनुहुन्छ होला। भलै तपाईँ आफैले सिफारिस लेख्नुभयो होला, सिग्नेचर त कपी त गर्नुभएको छैन नि, होइन? पास्टरले नै सिग्नेचर गरे होला। पास्टरको मनमा के राखेर सिग्नेचर गर्यो? पक्कै पनि यो भाइ, यो बहिनी, यो दाजु, यो दिदीले one day when he finish his study, he will help me. He or she will help me and she or he will help our fellowship, our branch churches भन्ने ड्रिम लिएर तपाईँले सिफारिस गरेको हुनुपर्छ। That's why you think I am the faithful person. I am the beloved believers in my church. I am the beloved believers in my church. म मण्डलीको अति प्रिय, अति महत्त्वपूर्ण सदस्य हुँ भनेर सोच्नुहोस्। मेरो लिडरको चाहिँ, मेरो पास्टरको चाहिँ बिलभ्ड, फेथफुल बिलभ्ड बिलिभर्स हो भनेर सोच्नुहोस्। म चाहिँ मेरो पास्टरको चाहिँ एउटा असल विश्वासी हो भन्ने सोच्नुहोस्। यदि त्यसरी सोचेर जानुभयो भने you are developing positive thinking, you are developing positive vision, you are developing positive goal, and you will achieve success in your ministry life. है, तपाईँले त्यो सक्सेसफुल पाउनुहुन्छ। त्यसको लागि तर तपाईँ faithful man, faithful woman, faithful boy, faithful girl, faithful believers हुनुपर्छ, फेथफुल मेम्बर हुनुपर्छ चर्चको। You are the organ of your church in Christ. येशू ख्रीष्टमा तपाईँ मण्डलीको एउटा अङ्ग हो। तपाईँ कोही तपाईँको मण्डलीको हात होला, कोही तपाईँको मण्डलीको तपाईँ खुट्टा होला, कोही पेट होला, कोही मुख होला, कोही आँखा होला, कोही मुटु होला है। According to the God's gift, होइन, according to the God's gifts, you are the organ of your church in Christ. तपाईँले पाउनुभएको वरदान अनुसार येशू ख्रीष्टमा तपाईँ मण्डलीको कुनै न कुनै अङ्ग हो, तपाईँ मण्डलीको कुनै न कुनै महत्त्वपूर्ण पार्ट हो। That's why you are the faithful members of your church है। ओके, हामी धेरै यहाँदेखि किन थियोलोजिकल स्टेटमेन्टहरूलाई एकजनाले यो पढिदिनुहोस् त।
हुन्छ, म पढिदिनेछु है।
ओके।
दुःख क्रिस्चियन अनुभवको अंश हो। Suffering is part of the Christian experience. दुःख इसाई जीवनमा ईश्वरको शक्तिद्वारा स्थिर विश्वासको जग हो। The Christian response to suffering is steady faith by God's power.
है, अब हामी यहाँ त हामी धेरै पहाडतिरको मान्छे छौँ अनि काठमाडौँतिरको मान्छे छौँ। तपाईँ अघि मैले झारखण्डतिरको कुरा गरेँ, उडिसातिरको कुरा गरेँ। तपाईँ यहीँ सप्तरी सिराहाको मान्छेले सोध्नुहोस् न, महोत्तरीको मान्छेले सोध्नुहोस्, धनुषको मान्छेले सोध्नुहोस्, how difficulties they are getting in the church, in their fellowship है। तराई कति भित्री तराईका हाम्रा नेपालकै विश्वासीहरूले कति धेरै दुःख भोगिराखेका छन्। हामी त्यसरी दुःख पऱ्यो भने हामीले सेवा गर्छौँ कि गर्दैनौँ? Very very big questions are there. त्यसका suffering is part of the Christian experience. एउटा यो दुःख, कष्ट, सतावट, विभिन्न प्रकारको कुराहरू चाहिँ मानिसको एउटा एक्सपिरियन्स, अनुभवको अंश हो, जग हो। That's why we need to be think about that. के सङ्कष्टमा पनि म सेवा गर्न सक्छु भनेर प्रश्न गर्नुपर्छ। दुःख इसै जीवनमा ईश्वरको शक्तिद्वारा स्थिर विश्वासको जग हो। The Christian response to the suffering is steady faith by God's power. स्थिरताको लागि। अनि तिमोथी एउटा जवान, he was the young leader. That's why Paul teaching it about the suffering. Okay, कसैले पढिदिनुहुन्छ यो पनि?
हुन्छ।
Anybody?
सुसमाचार क्रिस्चियनको सहनशीलताको आधार हो। The gospel is the basis for the Christian's endurance. धर्मशास्त्रमा बचाउने र रक्षा गर्ने शक्ति छ। The scripture have power to save and to preserve.
The gospel is the basis for the Christian endurance. अघि नै मैले पावलकै कुरा गरिहालेँ। Power before He was the persecutor, है। When he believed in Christ, he changed his life. मैले अस्ति भने, पछिसम्म कति चर्चहरूले नै पावलको विषयमा शङ्का उठाए, how he became the apostle भनेर। मान्छे डरायो नि त, बा विश्वासको नाटक गरेर सबै थोक सुन्न बुझ्न आएको हो भनेर। हाम्रो नेपालको मण्डलीतिर सुरक्षाकर्मीहरू आयो भने मान्छेहरू डराउँछन्, होइन? अब मण्डलीमा के पो बुझ्न आयो कि भनेर। बुझ्नु आउनु राम्रो नि, बुझाउनु पर्छ राम्ररी है। मैले हाम्रो कहिलेकाहीँ सोध्छन्, सोधपुछ गर्छन्, सबै टिप्छन्। ल है हजुर, हामीलाई यति साह्रो रिपोर्ट गरेपछि चाहिँ हाम्रो मण्डलीले सुरक्षा हुनु पर्यो, क्रिस्चियनहरूलाई चाहिँ राष्ट्रबाट सम्बोधन हुनु पर्यो है भन्छु है। डराउनु पर्दैन, तर so many people, they have to fear. वर्षमा एकपटक तपाईँहरू विचार गर्नुहोस्, वर्षमा एकपटक सुरक्षा निकायले मण्डलीबाट डाटाहरू सङ्कलन गरिरहेको हुन्छ। अनि कतिजनाले फोन गर्छन्, हाम्रो मण्डलीमा त्यसरी फोन आयो, यसरी टिप्न आयो, के हो कसो हो भनेर। That is their responsibility है। सहनशीलताको कुराहरू, धर्मशास्त्रमा बचाउने र रक्षा गर्ने शक्ति छ। तर यो फेरि बचाउने र रक्षा गर्न शक्ति छ भन्दैमा जे पाए त्यो गर्दा त बाँच्दैन नि फेरि है। By faith, I have to jump without swimming costume in the sea भन्यो भने फेरि मान्छे त्यो सीमा के हुन्छ? समुद्रमा के हुन्छ? मसँग विश्वास छ, म स्विमिङ कस्ट्युम बिना नै यो समुद्र पार गर्छु भनेर समुद्रमा फाल हान्यो भने मान्छे के हुन्छ? Sea or you will die है। तर मेरो विचारमा पानीमा मर्नु सजिलो हुन्छ होला, आगोमा मर्न त बडा गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। सोच्नुहोस्, गन्धक र आगोमा जल्नेछ भनेको छ अन्तको दिनमा। अब पहिला चाहिँ परमेश्वरले जल प्रलयद्वारा संसार नष्ट गर्नुभयो, अब चाहिँ आगोद्वारा नष्ट गरिन्छ भनेको छ है बाइबलमा। त्यस्तै त्यस्तै छ। सोच्नुहोस्, अब परमेश्वरको त्यो दिन आउँछ अनि तपाईँ खुट्टादेखि जल्नु थाल्नुभयो भने कति दिनमा जलिसक्नुहुन्छ होला? टाउकोपट्टिबाट जल्यो भने त छिटै मरिन्छ होला, खुट्टाबाट जल्नु थाल्यो भने त थिङ्क। उत्पत्तिको प्रकाशको पुस्तकले भनेको महासङ्कट त त्यही होला नि त, खुट्टादेखि जल्नु थाल्यो भने त, होइन? त्यसकारण थुप्रै कुराहरू छन्। मेरो टिचिङ चाहिँ एनिहाउ स्वर्ग जाउँ है, एनिहाउ स्वर्ग जाउँ। That's why you need to be read scripture. You need to be live according to scripture. You need to do daily activities according to the scripture or word of God. है, परमेश्वरको वचन अनुसार दैनिक जीवन जिउनुहोस्, प्रभुले बचाउनुहुन्छ। त्यो नै हो मुख्य कुरा। तर हामी आफ्नो शक्तिमा कहिलेकाहीँ जिउन सक्छौँ। साँचो विश्वासीहरू विश्वास निरन्तर अगाडि बढ्नेछन्। असफल भइरह्यो भने आत्मिक जीवनको रूपान्तरणमा समस्या छ भन्ने प्रमाणित गर्छ। True believers will continue in the faith. Failure to do so proves one is not truly converted. बुझ्नुभयो? साँचो विश्वासीहरू विश्वासमा निरन्तर अघि बढिरहेको छ। हाम्रो खोटाङतिर, हाम्रो पूर्वतिर चाहिँ फापिरहन्छ भनेको छ। विश्वास गरेपछि फाप्छ अरे। अब पश्चिमतिर, तपाईँहरूको तराईतिर, अरू भ्यालीतिर के भन्छन्, I don't know. हाम्रोतिर चाहिँ फाप्छ भन्ने शब्द चलाउँछ। साँचो विश्वासीहरूलाई विश्वासमा सधैँ फापिराख्छ, अथवा अर्को भाषामा आशिष पाइराख्छन्।
अङ्ग्रेजीमा always they will get the blessing from the God. तर असफल भइरह्यो भने आत्मिक जीवनको रूपान्तरणमा समस्या छ भन्ने कुरा बुझ्नुपर्छ अरे क्या। यताको असफल, उताको असफल, everywhere you are failing. If you are failing everywhere, you need to be ask yourself concerning your spiritual life, concerning your faith. तपाईँ आफै असफल भइराख्नु भएको छ भने तपाईँ आफूले आफूले सोध्नु पर्यो, मेरो विश्वासमा म कहाँ चुक्या छु, होइन? मेरो विश्वासमा म कहाँ चुक्या छु, मेरो क्रिस्चियन लिभिङ लाइफमा म कहाँ चुकेको छु भनेर आफैले आफैलाई सोध्नुपर्छ अरे के। आफैले त्यो म चाहिँ फेलर, म चाहिँ आत्मिक रूपमा दरिलो छुइनँ भन्ने प्रमाणित आफैले थाहा पाउनु अरे के। सधैँ फेल हुनु चाहिँ है, सधैँ फेल हुनु चाहिँ म आफै मेरो विश्वास कमजोर छु भन्ने हो। संसारमा सबैभन्दा लिडरले दुःख दिने पनि विश्वास कमजोर हुने मान्छेले नै हो। आफू प्रार्थना गरेर कहिले निको हुँदैन, आफू प्रार्थना गरेर कहिले स्ट्रङ हुँदैन। अनि हप्तामा 3-4 पटक पास्टर पुगेर प्रार्थना गर्नुपर्ने, फोनबाट पनि प्रार्थना गर्नुपर्ने, डिकन पनि पुगेर प्रार्थना गर्नुपर्ने, एल्डर हुनेहरूको चर्चमा एल्डर पनि पुगेर चर्चको प्रार्थना गर्नुपर्ने। आफ्नो प्रार्थना त कहिले छैन, समस्या छ त्यहाँ है। दाल में कुछ काला है, हिन्दी जानेकै मैले त्यति हो। यदि तपाईँ असफल भइराख्नु भएको छ भने तपाईँको आत्मिक जीवनमा दाल में कुछ काला है है। If you are failing always in your spiritual life, somewhere default. झुटो शिक्षा घातक छ र दृढतापूर्वक व्यवहार गर्नुपर्छ। False teaching is deadly and must be dealt with firmly. झुटा शिक्षाहरूसँग डिस्कस गर्ने कोसिस गर्नु हुँदैन। बाइबलले भन्छ मूर्खको पछि लाग्यो भने मूर्खै बन्छौ भनेर। सिधै नो अलाउ भन्ने हो, नो अलाउ है। मैले चाहिँ जय मसीह भन्दा यताउति कराकुडु गऱ्यो भने त्यहीँ समातिहाल्छु। एकखेप जेहोवा विटनेसेसको केटाहरू आएछन्, पछि गएछन्। जय मसीह भाइहरू भने त नमस्ते पो हुँदो रहेछ। ए किन नमस्ते भने भने त किन भने अरे, किन भने अरे, के को किन, किन जय मसीह भने, जय मसीह किन नभनेको भन्ने प्रश्नको उत्तर नभनिन्जेल अनि माथिल्लो तला गएर नन क्रिस्चियनले सुसमाचार सुनाएर जाऊ भनेर त निस्केर पो जानु खोज्दो रहेछ। यो कालो ढोकामा किन छिरिस, माथि गएर सुसमाचार नसुनै फर्केर गइस् भने आज राम्रो हुँदैन भनेको एकछिन माथितिर गएर अल्मलेर गयो, कोही सुनायो कि सुनाएन। अनि निस्केर जाँदा मैले भने अबदेखि यो कालो गेटबाट भित्र छिर्यो भने कालै दिन देख्न पाउनेछौ भनी पठाएँ। Very strictly you need to be talk with the cultism, false teaching. तपाईँले त्यो झुटा शिक्षामा लागेको मान्छेले सच्याउँछु भन्नेतिर लाग्नुभयो भने तपाईँले पागल बनाउँछ त्यसले। सिधै टाप दिने उसलाई त, टक्कर गर्ने, नो अलाउ है, नो अलाउ। That's पावलले पनि त्यसो नै सिकायो। ओके, तिमोथीको प्रेमको कुराहरू, पैसाको प्रेम नगर्नु अरे, खराबीलाई प्रेमले जित्नु अरे, आफैलाई प्रेम गर्नु अरे, love of money do not थप्नुहोस् त्यहाँ है, पैसाको प्रेम गर्नु हुँदैन। लभ अफ इभिल, इभिललाई प्रेमले जित्नु अरे, लभर्स अफ सेल्फ है, इत्यादि कुराहरू पावलले एकदमै अब्जेक्टिभ रूपमा उठाएको छ। तपाईँले कसलाई बढी प्रेम गर्नुहुन्छ? मान मर्यादालाई प्रेम गर्ने मान्छेले पनि खासै प्रगति गर्दैन भन्छ उसले। संसारको प्रेम गर्ने मान्छेले पनि प्रगति गर्दैन भन्छ यसले। यो चारवटा प्रेम सब नभई नहुने चिजहरू हुन् है।
नभई नहुने चिजहरू हुन्, तर यही चिजको लागि मर्नै खोज्नु चाहिँ हुँदैन। These are the very important चिज, बट यसैको पछि लाग्नु चाहिँ हुँदैन। बाइबलले त्यही भन्छ, होइन? पैसाको लोभ गर्ने मान्छे, खराबीलाई लोभ गर्ने मान्छे, आफैले मात्रै बढी प्रेम गर्ने मान्छे, मान मर्यादालाई प्रेम गर्ने मान्छे र संसारलाई प्रेम गर्ने मान्छेले सेवा गरी खाँदैन है। If somebody much love money, much love evil, much love self, much love pleasure, much love world, the person can't do ministry. The person can't do ministry. है, त्यस्ता मान्छेले सेवा गर्न सक्दैन। फेरि यसले गर्दाखेरि कति ठाउँ चाहिँ डिरेस्पेक्टको कुराहरू हुन्छन्। हामीले डिरेस्पेक्टको कुरा गरिराखेका छैनौँ। रेस्पेक्ट गर्नुपर्छ मान्छेलाई, प्लेजर पनि चाहिन्छ मान्छेले, तर त्यसैले लभ चाहिँ गर्नु मिलेन। अस्ति एउटा पत्रिका कता पो देखाएको थिएँ, अहिले संसारको सबैभन्दा चिन्तित मान्छे एलन मस्क छ अरे भनेर। किनभने उसको सेयर मार्केट एकदमै धेरै घटेर गएर ठुलो घाटा भएको छ नि त, अनि चिन्ता छ अरे। हाम्रो विचारमा त एलन मस्कलाई त चिन्ता नहुनुपर्ने, संसारको एक नम्बर धनी मान्छे। तर पनि चिन्ता छ भनेपछि we need to be satisfied in Christ. रूपरेखा तिमोथीको पुस्तकको, सेवकाईमा दुःख, सत्य वचनले दृढतापूर्वक समात्नुहोस्। Affliction in ministry, hold fast to sound words or sound doctrine. सेवकाईमा गतिविधि, साँचो वचनमा लगनशील हुनुहोस्। Activity in ministry, be diligent in the true word. सेवामा समर्पित, पवित्र वचनमा जारी राख्नुहोस्। अध्याय 3। Apostasy in ministry, continue in the holy word, chapter 3. सेवामा निष्ठा, एकमात्र वचन प्रचार गर्नुहोस्। Allegiance in ministry, preach the only word. परमेश्वरको वचनलाई मात्रै प्रचार गर्नुहोस्। अघि मैले भने नि, मेरो विचारमा, मेरो विचारमा धेरै नभन्नुहोस्। तपाईँ जति मेरो विचारमा भन्नुहुन्छ नि, तपाईँ गलत शिक्षा हुँदै कल्टिजममा पुग्न सक्नुहुन्छ है। के भन्छ भने कल्टिजमले सबै झुटा शिक्षा छैन, अनि सबै गलत शिक्षा, त्यहाँ गलत शिक्षा पनि छ भन्छ। कतिपटक हाम्रो मण्डलीहरू झुटा शिक्षामा चाहिँ पुगिहाल्दैन, गलत शिक्षातिर झन्झनै झन्झनै मोडिन खोज्छ। झन्झनै झन्झनै गलत शिक्षातिर हाम्रो मण्डलीहरू जान खोज्छ। त्यही भएर नेपालको कतिवटा मण्डलीले पैसा पनि रोपे केही साल अगाडि, होइन? पैसा रोप्ने होइन, कमाउने हो र दशांश दिने हो, होइन? पैसा रोप्दा फल्दैन, पैसा कमाउँदा मात्रै फल्छ। अनि पैसा कमाएर विश्वासीले मण्डलीमा दशांश दिने हो। यहाँ त दशांशको विषय पनि नयाँ नियममा कहाँ दशांश दिनु भनेको छ भन्ने वचन बोलेको सुन्छु फेसबुकतिर। हो, नयाँ नियममा दशांश दिनु भनेको छैन, तर औकातभन्दा बढ्ता दिऊ भनेको छ। औकातभन्दा बढ्ता दिने क्रिस्चियनहरू कतिजना होला यो संसारमा? दशांश त दिँदैन, औकातभन्दा बढ्ता दिने कोही छ? सो फ्यु होला प्रियहरू। That's why यहाँ त्यो खालको शिक्षाहरू धेर सुन्नु हुँदैन, होइन? दशांश देऊ कहाँ भनेको छ भन्ने प्रकारको वचनहरू धेर सुन्ने होइन। कस्तो वचन सुन्ने हो? औकातभन्दा बढ्ता देऊ भनेको अर्थ दशांशभन्दा बढ्ता देऊ भन्ने शिक्षा सुन्ने हो। अनि मात्रै हाम्रो चर्चहरू सेल्फ सपोर्टेड बन्न सक्छ। नत्र भए त फेरि देश पनि माग्ने, जनता पनि माग्ने, मण्डली पनि माग्ने, नेता पनि माग्ने, पास्टर पनि माग्ने, विश्वासी पनि माग्ने भइरहन्छ, कहिले सुधार्ने अनि? होइन?
That is the serious case. अनि भन्छौँ, हाम्रो देश नेपाल त कहिले पनि अरू देशले उपनिवेश बनाएको छैन, औपनिवेश बनाएको छैन भन्छौँ, फेरि गफ चाहिँ गर्छौँ। बुझ्नुभयो होला नि यो औपनिवेश भनेको। भारतसम्म बेलायती अङ्ग्रेजले भारतसम्म चलाए, नेपाल भारतले कब्जा गर्न सकेन भनेको हो त्यो। अथवा अङ्ग्रेजले कब्जा गरेन, नेपाल स्वतन्त्र रह्यो भनेको। भौतिक रूपमा स्वतन्त्र रह्यो, अब आत्मिक रूपमा हामी स्वतन्त्र छौँ कि छैनौँ? आर्थिक रूपमा हामी स्वतन्त्र छौँ कि छैनौँ? सामाजिक रूपमा हामी स्वतन्त्र छौँ कि छैनौँ? आर्थिक, सामाजिक, राजनीतिक रूपमा, धार्मिक रूपमा हामी स्वतन्त्र छौँ कि छैनौँ? हाम्रो मण्डली स्वतन्त्र छ कि छैन? कसैले यो गर त्यो गर भनेको भरमा गर्दैछौँ कि हाम्रो नेपाली परिस्थिति अनुसार हाम्रो मण्डलीलाई अगाडि बढाएर we are preaching the word है? That is very important, my dear student. अनि पावलले यही कुरा सिकाउँछ तिमोथीलाई, you should be taught, you should be preach continuously biblical sound doctrine है, कन्टिन्युली प्रचार गर भन्छ। ओके, हामी कति 10 मिनट ब्रेक गरौँ, अनि तीतस र फिलेमोन सकेर आजको क्लासलाई क्लोज गर्नेछौँ। ओके, ब्रेक लिउँ है त।